वातावरणलाई चाहिँ सखाप पारिसकेको अवस्था भएको हुनाले अब अबेरै भए पनि कमसेकम सचेतना जागोस् सबैमा भन्ने शुभकामना चाहिँ मैले दिन चाहन्छु आजको दिन।
अब अहिले चाहिँ हामी यो वातावरण दिवसको अवसरमा अहिले चाहिँ बिरुवा पनि रोप्न पर्ने अनुभूति सबले गरेको छ र यहाँ नगरवासीले यो गर्नु पनि पर्छ। मेरो एउटा नगरवासीलाई, गोकर्णेश्वर नगरवासी लगायत सम्पूर्ण देशवासीलाई के देखियो अहिले भने घर अगाडि एउटा बिरुवा हुँदाखेरि सास फेर्न पाइन्छ भन्ने अनुभूति सबैले गरे। अहिले मलाई त्यो घरमा आइसोलेसन बस्नेले हाम्रो घर अगाडि एउटा रुख मात्रै देख्न पाए पनि, हरियाली देख्न मात्रै पाए पनि अक्सिजन पाएको जस्तो अनुभूति हुने, नहुँदाखेरि चाहिँ यो सन्नाटा देखिँदाखेरि हामी चाहिँ एकदम आत्तियौँ। अक्सिजनै भनेको बिरुवा रहेछ यो वातावरण। त्यही कारण हामीले वातावरण पहिल्यैदेखि नै हामी यसमा सक्रिय थियौँ। र अब म के भन्छु भने आफू सुरक्षित बस्नु पर्यो। र हामीले यो गोकर्णेश्वर नगरपालिकामा परि आएमा सम्पूर्ण एम्बुलेन्स लगायत हस्पिटल 4-5 वटा छ हामीसँग, त्यो व्यवस्थित गरेका छौँ। र अबको अभियान हाम्रो गोकर्णेश्वर नगरपालिकाको भनेको स्वास्थ्य मन्त्रालयलाई पनि पठाइसकेका छौँ। हामीलाई जसरी हुन्छ न कि हामीलाई जिम्मा दिनुपर्ने गोकर्णेश्वर स्थानीय सरकारलाई, हामीलाई चाहिँ यो भ्याक्सिनको लागि चाहिँ यो दोस्रो भ्याक्सिन पनि भेरोसेल यो इन्डियाले दिएको त्यो पनि आएको छैन। यहाँको धेरै मान्छेले सेकेन्ड डोज लाउनु पाएको छैन र पहिलो डोजको लागि पनि सुरुवात गर्नको लागि चाहिँ म केन्द्रीय सरकारलाई अनुरोध पनि गर्छु र उहाँहरूले सक्नु भएन भने हामीलाई दिनुहोस्। गोकर्णेश्वर नगरपालिका अवश्य गोकर्णेश्वरवासीहरूलाई भ्याक्सिन लगाउनलाई तत्पर छौँ हामी भन्दै र यो वातावरण दिवसमा तपाईँहरूले जुन यो प्रचार प्रसार गरेर अब हामी एउटा अभियानकै रूपमा यो अक्सिजनको लागि रुख बिरुवा चाहिन्छ भन्ने अभियानमा लाग्छ।